नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म राष्ट्रिय वाणिज्य बैंकको तह 4 को प्रशासन अन्तर्गत सहायक पदको सिलेबस लिएर यहाँहरूमा आज उपस्थित भइसकेको छु। र यो सिलेबस सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। राष्ट्रिय वाणिज्य बैंक जुन हालसालै मात्रै राष्ट्रिय वाणिज्य बैंकले चाहिँ विभिन्न पदमा चाहिँ भ्याकेन्सी खोलेको थियो र यो चाहिँ तह 4 सहायकको सिलेबस रहेको छ र यसलाई चाहिँ तीनटा चरणमा चाहिँ विभाजन गरिएको छ। चरण, द्वितीय चरण र तृतीय चरण गरेर चाहिँ तीनटा चरणमा विभाजन गरिएको छ। र प्रथम चरणमा प्री टेस्ट इक्जामिनेसन पूर्व योग्यता परीक्षा हुन्छ, जसको पूर्णाङ्क भनेको 100 मार्क्सको हुन्छ भने द्वितीय चरणमा लिखित परीक्षा हुन्छ, रिटन इक्जामिनेसन, र यसको पूर्णाङ्क भनेको 200 मार्क्सको हुन्छ। र तृतीय चरण जुन चाहिँ इन्टरभ्यू रहेको छ, यसको पूर्णाङ्क भनेको 30 मार्क्सको हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्क्रिनमा पनि। पूर्व योग्यता परीक्षाको योजना यानि कि प्री टेस्ट इक्जामिनेसन स्किम चाहिँ यसरी हुन्छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। विषय बैंकिङ व्यवस्थापन, गणित र सामान्य ज्ञान रहेको छ र यसको पूर्णाङ्क 100 मार्क्स हुन्छ, अघि नै भनिसकेँ मैले। र यसको पास मार्क्स भनेको चाहिँ 40 मार्क्स रहेको छ भने समय 45 मिनट रहेको छ। र यसको लागि परीक्षा किसिम भनेको मल्टिपल चोइस क्वेसन हुन्छ, यानि कि वस्तुगत बहुवैकल्पिक प्रश्नहरू चाहिँ यहाँलाई सोधिनेछ र प्रत्येक क्वेसनको अङ्कवार भनेको 2 मार्क्स हुन्छ र जम्मा जम्मी क्वेसन तपाईँलाई 50वटा सोधिनेछ। 50वटा क्वेसन 2 मार्क्सको हुनेछ र सम्पूर्ण क्वेसनको करेक्ट एन्सर दिनुभयो भने चाहिँ तपाईँहरूले 100 मार्क्स प्राप्त गर्नुहुनेछन् र सबै प्रश्न अनिवार्य छन् भनेर यहाँ चाहिँ भनिएको छ, यानि कि तपाईँहरूले कुनै पनि क्वेसन चाहिँ स्किप नगर्नुहोला। र द्वितीय चरणमा जुन रिटन इक्जामिनेसन हुन्छ त्यसमा पनि दुईटा भागमा चाहिँ विभाजन गरिएको छ, प्रथम पत्र र द्वितीय पत्र भनेर रहेको छ। प्रथम पत्रको विषय भनेको बैंकिङ, लेखा तथा सूचना प्रविधि हुनेछ र यसको पूर्णाङ्क 100 मार्क्सको हुनेछ। परीक्षाको किसिम भने विषयगत हुनेछ र प्रत्येक समूहबाट दुई दुई गरी जम्मा 10 प्रश्नहरू चाहिँ सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य रहेको छ भनिएको छ। त्यस्तै सबै प्रश्नको अङ्क समान रहनेछ, यानि कि तपाईँहरूलाई। त्यस्तै द्वितीय पत्र चाहिँ व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी तपाईँहरूलाई प्रश्न सोधिनेछ र यसको पूर्णाङ्क पनि 100 मार्क्स नै रहेको छ र समय 3 घन्टा रहेको छ र परीक्षाको किसिम विषयगत रहेको छ भने यसमा पनि प्रत्येक समूहबाट दुई दुईवटा गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन् र सबै प्रश्न चाहिँ अनिवार्य रहेको छ भनिएको छ। र तह 4 सहायक पदको प्रथम चरण पूर्व योग्यता परीक्षाको पाठ्यक्रमको विस्तृत विवरण यहाँनिर दिएको छ। तपाईँहरूलाई मैले अघि पनि भने सुरुमा मल्टिपल चोइस क्वेसन सोधिनेछ र तपाईँहरूले सही उत्तर दिनुभयो भने चाहिँ फुल मार्क्स पाउनुहुनेछ। यदि गलत उत्तर दिनुभयो भने चाहिँ 20% चाहिँ तपाईँहरूको प्रत्येक क्वेसनबाट रङ एन्सरको लागि चाहिँ काटिनेछ, यानि कि नेगेटिभ मार्किङ हुनेछ र तपाईँहरूले उत्तर दिनु भएन भने चाहिँ यसको मार्क्स काटिने छैन। र मल्टिपल चोइस क्वेसनको लागि तपाईँहरूलाई जे गरी चाहिँ अप्सन दिएको हुन्छ त्यही अनुसारले चाहिँ तपाईँहरूले अप्सन चुज गर्नुहोला र सम्पूर्णलाई थाहा नै छ तपाईँहरूले कुनै पनि ग्याजेट्स अथवा क्यालकुलेटर प्रयोग गर्न पाउनुहुने छैन। र प्रथम चरणको जुन इक्जाम हुनेछ त्यसमा चाहिँ तपाईँहरूलाई बैंकिङ व्यवस्थापन, गणित र सामान्य ज्ञान चाहिँ सोधिनेछ र बैंकिङ र ऐन नियम सम्बन्धी विभिन्न च्याप्टरहरू चाहिँ रहेको छ र च्याप्टरहरू चाहिँ यस प्रकारको रहेको छ। बैंकिङ विकास र नेपालमा हालको बैंकिङ अवस्था भनिएको छ। त्यस्तै तहगत बैंकिङ प्रणाली जुन चाहिँ क्याटेगोराइज गरिएको छ, ब्याङ्किङ क, ख, ग, घ वर्गीकरण गरिएको छ, त्यो अनुसारले तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ भने अर्को चाहिँ क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल भन्छ जुन चाहिँ ग्राहक संरक्षण सिद्धान्त र अर्को ग्राहक पहिचान नो your customer, तपाईँहरूले ब्याङ्कमा गएर भर्नु पनि भएको होला केवाइसी फर्म भनेर। र अर्को चाहिँ निक्षेपका प्रकार तथा परिचालन रहेको छ भने त्यस्तै गरी कर्जा वर्गीकरण लोन क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्था यानि कि लोन लस प्रोभिजनको बारेमा तपाईँहरूले जान्नुपर्ने हुनेछ। र त्यस्तै रेमिट्यान्स, भुक्तानीका साधनहरू, सेयर, डेबेन्चर र ऋण पत्रको बारेमा चाहिँ तपाईँहरूले बैंकिङ र नियम सम्बन्धी जान्नुपर्ने हुनेछ भने अन्य यसैको अन्य भाग रहेको छ वाणिज्य बैंकहरूको काम, कर्तव्य र अधिकार, केन्द्रीय बैंक सम्बन्धी सामान्य जानकारी र नेपाल राष्ट्र बैंक ऐन जुन चाहिँ 2058 रहेको छ त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र बैंकिङ कसुर तथा सजाय ऐन 2064 र सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङको निवारण ऐन रहेको छ 2064। र त्यस्तै सेकेन्ड युनिट रहेको छ व्यवस्थापन र लेखा र यसमा चाहिँ तपाईहरुलाई 10वटा क्वेसन सोधिनेछ र अघि पनि भने मैले प्रत्येक क्वेसनको 2 मार्क्स तपाईहरुले प्राप्त गर्नुहुनेछ सही उत्तर दिनुभएमा। व्यवस्थापन र लेखा अन्तर्गत तपाईहरुले मानव संसाधन व्यवस्थापन, भर्ना, छनौट र तालिम, उत्प्रेरणा र कार्य सम्पादन मूल्याङ्कन, संस्थागत सुशासन, नेतृत्व र निर्माण क्षमता व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू, दोहोरो लेखा प्रणाली, नगद खाता र सानो नगदी कोष, trial balance, profit and loss account र ब्यालेन्स सिट रहेको छ भने युनिट 3 रहेको छ गणित र यसमा चाहिँ तपाईहरुले simple interest, percentage, ratio and proportion, unitary method, average, profit and loss, LCM, HCF, fraction and decimal र इन्डिसेस चाहिँ तपाईहरुले जान्नुपर्ने हुन्छ भने सामान्य ज्ञान अन्तर्गत चाहिँ विश्वको भूगोलको सामान्य जानकारी, नेपालको भूगोल, इतिहास, संस्कृति, कला, प्राकृतिक स्रोत एवं जनजीवनको सामान्य जानकारी रहेको छ। त्यस्तै विश्वका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालका प्रमुख ऐतिहासिक घटनाहरू, नेपालको शासकीय स्वरूप, सङ्घ, प्रदेश र स्थानीय तह, प्रमुख राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्थाहरूको साधारण ज्ञान, विभिन्न प्रकारका विनिमय अधिकार पत्रहरू, नेपालको संविधान जुन चाहिँ भाग 1, 2, 3 र अनुसूचीहरू, नेपालका म्याक्रो इकोनोमिक सूचकहरू जस्तै GDP, GNP, per capita income, BOP, price index, public डेप्ट र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद पुरस्कार, नवीनतम गतिविधि एवं घटनाक्रम सम्बन्धी सामान्य जानकारी भनिएको छ। जुन तपाईहरुले देख्नुहुन्छ सामान्य ज्ञानमा जुन जुन यो टपिक भनिएको छ यो मात्रै तपाईहरुले पढ्नुहोला। कोहीले चाहिँ धेरै सामान्य ज्ञानहरू पढिराख्नु भएको हुन्छ, आफूलाई जान्नको लागि चाहिँ ठिकै छ, तर परीक्षाको दृष्टिकोणले हेर्ने हो भने चाहिँ सामान्य ज्ञानमा तपाईहरुले यति मात्रै रेडी गर्नुभयो भने पनि पुग्छ। योभन्दा बढी तपाईहरुले जान्नुपर्ने जरुरी देखिँदैन इक्जामको पोइन्ट अफ भ्यूको लागि। र कम्प्युटर सम्बन्धी कम्प्युटरको कन्सेप्ट, हिस्ट्री र टाइप, त्यस्तै कम्प्युटर अपरेटिङ सिस्टम जुन चाहिँ डस, विन्डोज, लिनक्स र युनिक्स, त्यस्तै computer abbreviations, office system, internet, intranet, extranet र इमेल रहेको छ भने त्यस्तै गरी तपाईहरुको जुन प्रथम पत्रमा बैंकिङ लेखा तथा सूचना प्रविधिमा सोधिनेछ त्यस अन्तर्गत युनिट 1 मा रहेको छ बैंकिङ, जसमध्ये तपाईहरुलाई दुईटा प्रश्न सोधिनेछ र प्रत्येक प्रश्नको 10 मार्क्स तपाईहरुले चाहिँ अब्टेन गर्नुहुनेछ यदि फुल मार्क्स पाउनुभयो भने। र च्याप्टर 1 मा रहेको छ बैंकिङ अवधारणा र विकास, च्याप्टर 2 नेपालमा हालको बैंकिङ अवस्था एवं चुनौतीहरू रहेको छ भने तहगत बैंकिङ प्रणाली क, ख, ग, घ वर्गीकरण रहेको छ। च्याप्टर 4 ग्राहकमुखी बैंकिङ सेवा, च्याप्टर 5 ग्राहक संरक्षण सिद्धान्त, च्याप्टर 6 ग्राहक पहिचान, च्याप्टर 7 निक्षेपका प्रकार तथा परिचालन, च्याप्टर 8 कर्जा लगानी र यसका सिद्धान्तहरू। त्यस्तै च्याप्टर 9 रहेको छ कर्जा वर्गीकरण र च्याप्टर 10 रेमिटेन्स, 11 भुक्तानीका साधनहरू, 12 सेयर, डिभेन्चर र ऋणपत्रको जानकारी, च्याप्टर 13 वाणिज्य बैंकको काम, कर्तव्य र अधिकार, त्यस्तै च्याप्टर 14 नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार रहेको छ भने बैंकिङ अन्तर्गत अन्तिम च्याप्टर रहेको छ नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका भनेर चाहिँ रहेको छ भने समूह खमा बैंकिङ तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमनहरू रहेको छ। यसमा पनि तपाईहरुलाई दुईटा क्वेसन सोधिनेछ र नेपाल राष्ट्र बैंक ऐन 2058 रहेको छ। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 र बैंकिङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 र विनिमय अधिकार पत्र ऐन 2034, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 रहेको छ। यो चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमनहरू रहेको छ भने समूह गमा रहेको छ लेखा प्रणाली एकाउन्टिङ सिस्टम रहेको छ र यसमा पनि तपाईहरुलाई दुईटा क्वेसन मात्रै सोधिनेछ र प्रत्येक क्वेसनको 10 मार्क्स चाहिँ क्यारी गर्छ भने लेखा प्रणाली अन्तर्गत पहिलो च्याप्टर रहेको छ लेखा परिचय र सिद्धान्त, यानि कि एकाउन्टिङको परिचय र सिद्धान्त र अर्को दोहोरो लेखा प्रणाली डबल एन्ट्री सिस्टम र यसका विशेषताहरू, त्यस्तै नगद खाता र सानो नगदी कोष रहेको छ भने च्याप्टर 4मा रहेको छ सन्तुलन परीक्षण यानि कि ट्रायल ब्यालेन्स र च्याप्टर 5मा रहेको छ नाफा नोक्सान हिसाब, प्रफिट एन्ड लस अकाउन्ट र 6मा वासलात रहेको छ जुन चाहिँ ब्यालेन्स सिट भनिन्छ अङ्ग्रेजीमा र च्याप्टर 7मा रहेको छ लेखा परीक्षण र यसको महत्त्व, अडिटिङ एन्ड it's important र 8 च्याप्टरमा रहेको छ वाणिज्य बैङ्कहरूको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू, Financial statement of commercial banks and its major headings रहेको छ। यो चाहिँ लेखा प्रणाली अन्तर्गत रहेको छ। मैले सुरुमा नै तपाईँहरूलाई भनिसकेँ, सबै समूहबाट चाहिँ इक्वल यानि कि दुई दुईवटा क्वेसन चाहिँ तपाईँहरूलाई सोधिनेछ र यसमा पनि दुईवटा नै प्रश्न सोधिनेछ। र समूह घमा रहेको छ आन्तरिक नियन्त्रण प्रणाली र यसमा पनि तपाईँहरूलाई पहिलो च्याप्टर रहेको छ जिन्सी व्यवस्थापन र यसको महत्त्व, Inventory management and its importance रहेको छ। त्यस्तै च्याप्टर 2मा रहेको छ स्थिर सम्पत्ति एवं राजकट्टी, फिक्स्ड एसेट्स एन्ड डिप्रिसिएसन रहेको छ भने च्याप्टर 3मा रहेको छ बैंकिङ तथा वित्तीय संस्थाहरूको पुँजी एवं पुँजी कोष यानि कि capital and capital fund of banks and financial institutions रहेको छ र च्याप्टर 4मा रहेको छ बैंकिङ कारोबारमा निहित जोखिमहरू र च्याप्टर 5 रहेको छ बैंकिङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्थापन रहेको छ भने समूह ङमा रहेको छ तपाईँहरूलाई कम्प्युटर र सूचना प्रविधि सम्बन्धी ज्ञान चाहिँ सोधिनेछ, knowledge on computer and IT र यसमा पनि दुईटा प्रश्न सोधिनेछ र प्रत्येक प्रश्नको अङ्कवार भनेको 10 मार्क्स हुनेछ। र च्याप्टर 1मा Windows, chapter 2 word processing system, chapter 3 Excel, chapter 4 computer operating system DOS, Windows, Linux र युनिक्स रहेको छ भने च्याप्टर 5 रहेको छ database management system, data information and database, त्यस्तै टाइप्स अफ डेटाबेस र डेटा सेक्युरिटी रहेको छ भने च्याप्टर 6मा रहेको छ NRB, IT policy and IT guidelines। त्यस्तै च्याप्टर 7मा रहेको छ internet, intranet, extranet, internet service and email system रहेको छ। यो चाहिँ समूह ङ अन्तर्गत knowledge on computer and IT रहेको छ भने अब हामी द्वितीय पत्र अन्तर्गत जाँदैछौँ। द्वितीय पत्रमा तपाईँहरूलाई व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी प्रश्न सोधिनेछ र यसको पूर्णाङ्क 100 नै रहेको छ। तपाईँहरूलाई मैले अघि पनि जानकारी दिइसकेँ। र पहिलो युनिट रहेको छ म्यानेजमेन्ट, व्यवस्थापन र यसको च्याप्टर 1मा रहेको छ व्यवस्थापनका सिद्धान्त तथा कार्यहरू। च्याप्टर 2 रहेको छ उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन यानि कि मोटिभेसन एन्ड कन्फ्लिक्ट म्यानेजमेन्ट। त्यस्तै च्याप्टर 3मा रहेको छ व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीका भूमिका रहेको छ भने च्याप्टर 4मा रहेको छ संस्थागत सुशासन र च्याप्टर 5मा रहेको छ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन र च्याप्टर 6मा रहेको छ निर्णय क्षमताको महत्त्व र भूमिका। त्यस्तै च्याप्टर 7मा रहेको छ व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका र च्याप्टर 8मा रहेको छ बजेटको सिद्धान्त र महत्त्व। र समूह खमा रहेको छ कार्यालय व्यवस्थापन, अफिस म्यानेजमेन्ट र च्याप्टर 1मा रहेको छ चिठी पत्र र पत्राचार, लेटर राइटिङ एन्ड करेस्पोन्डेन्ट। त्यस्तै टिप्पणी रहेको छ च्याप्टर 2मा र च्याप्टर 3मा रहेको छ रेकर्ड व्यवस्थापन यानि कि रेकर्ड म्यानेजमेन्ट र च्याप्टर 4 फाइलिङ। च्याप्टर 5मा अनुक्रमणिका यानि कि इन्डेक्सिङ रहेको छ भने च्याप्टर 6मा रहेको छ कार्यालय संरचना, अफिस लेआउट र च्याप्टर 7मा कार्यालयमा सञ्चारको महत्त्व यानि कि importance of communication in offices। यो चाहिँ रह्यो समूह खको अफिस म्यानेजमेन्टमा भने समूह गमा रहेको छ ह्युमन रिसोर्स म्यानेजमेन्ट रहेको छ, मानव संसाधन व्यवस्थापन र यसमा पनि तपाईँहरूलाई दुईवटा नै प्रश्न सोधिनेछ। मैले अघि नै भनिसकेँ, लङ क्वेसनमा हरेक युनिटबाट दुईवटा क्वेसन सोधिनेछ र हरेकको प्रत्येक क्वेसनको 10 अङ्कवार चाहिँ क्यारी गर्छ भने मानव संसाधन व्यवस्थापनको च्याप्टर 1मा रहेको छ मानव संसाधन व्यवस्थापनका उद्देश्यहरू, objectives of human resource management। त्यस्तै च्याप्टर 2मा रहेको छ कार्य विश्लेषण, जब एनालाइसिस र च्याप्टर 3मा रहेको छ भर्ना र छनौट, रिक्रुटमेन्ट एन्ड सेलेक्सन र च्याप्टर 4मा रहेको छ तालिम, ट्रेनिङ। त्यस्तै च्याप्टर 5मा रहेको छ कार्य सम्पादन मूल्याङ्कन यानि कि पर्फर्मेन्स इभ्यालुएसन रहेको छ भने अन्तिम च्याप्टर रहेको छ मानव संसाधन व्यवस्थापनको नेतृत्व र कर्मचारी बीचको सम्बन्ध यानि कि लिडरसिप एन्ड इम्प्लोइमेन्ट रिलेसन। र यो चाहिँ रह्यो समूह ग अन्तर्गत मानव संसाधन व्यवस्थापन भने अब हामी समूह घमा हेर्नेछौँ जुन चाहिँ गणित सम्बन्धी रहेको छ। अरिथमेटिकमा तपाईहरुलाई च्याप्टर 1 मा रहेको छ साधारण ब्याज यानि कि सिम्पल इन्ट्रेस्ट, पर्सेन्टेज प्रतिशत, अनुपात र समानुपात रेसियो एन्ड प्रोपोर्सन, ऐकिक नियम युनिटरी मेथड, औसत एभरेज, नाफा नोक्सान प्रफिट एन्ड लस। यो चाहिँ गणित अन्तर्गत रहेको छ भने समूह ङमा सेवा सम्बन्धी तपाईहरुलाई प्रश्न सोधिनेछ र सेवा सम्बन्धी अन्तर्गत कोष व्यवस्थापन, नोट कोष, भारु कोष, सफा तथा झुत्रा नोट सम्बन्धी, विप्रेषण कारोबार, अन्तरशाखा तथा अन्तर्बैङ्क कारोबार, कोष तथा गैर कोषमा आधारित कारोबार, bank risk management including Basel third and related NRB directives रहेको छ भने अन्तिम च्याप्टर रहेको छ वाणिज्य बैंकको काम कारबाही सम्बन्धी भनेर भनिएको छ। यो चाहिँ रह्यो तपाईहरुको सेकेन्ड पेपरको भने तपाईहरु सम्पूर्णलाई थाहा छ। लिखित परीक्षाको माध्यम भाषा नेपाली वा अङ्ग्रेजी अथवा नेपाली र अङ्ग्रेजी दुवै हुनेछ, यानि कि तपाईहरुले जुनसुकै ल्याङ्ग्वेज तपाईहरुलाई चाहिँ नि सजिलो लाग्छ अथवा कम्फर्टेबल हुनुहुन्छ त्यही भाषा चाहिँ तपाईहरुले प्रयोग गर्न सक्नुहुनेछ भने यसमा जेसुकै लेखिएता भए तापनि जुन ए नियम बी नियमहरू छ तिनीहरू चाहिँ इक्जाम हुनुभन्दा 3 महिना अगाडिसम्म संशोधन भएका रहेछन् भने तिनीहरू सम्पूर्ण यसमा चाहिँ इन्क्लुड भएको भनेर तपाईहरुले चाहिँ जान्नुपर्नेछ भने तपाईहरुलाई हरेक विषयगत प्रश्नको लामो प्रश्न र एउटै प्रश्नका दुई वा दुईभन्दा बढी भागहरू यानि कि two parts of a single question वा एउटा प्रश्न अन्तर्गत दुई वा बढी टिप्पणीहरू सर्ट नोट सोध्न सकिनेछ र लिखित परीक्षाको प्रत्येक पत्रमा न्यूनतम 40% अङ्क प्राप्त गर्नुपर्नेछ, यानि कि तपाईहरुले कम्तीमा पनि 40 मार्क्स अब्टेन गर्नु नै पर्नेछ अनि मात्रै तपाईहरु चाहिँ पास हुनुहुनेछ भन्दै मैले चाहिँ आज राष्ट्रिय वाणिज्य बैंकको तह 4 को प्रशासन अन्तर्गत जुन रहेको छ यो सिलेबस मैले तपाईहरुलाई यस भिडियो मार्फत यो सिलेबसको जानकारी दिइहालेँ। यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस च्यानलको कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।